ल है साथीहरू, हाम्रो चाहिँ हिजो म्याग्दीको घोरेपानीमा बास भयो। अब आज चाहिँ अब पुन हिल अब हामी ट्र्याकिङको लागि हामी तयारी रेडी अवस्थामा 5 बजेको छ। बिहानैको भ्युज हेर्नु भनेको भएर हामी चाहिँ बिहानै तयारी भएर अब हिँड्न लागिरहेको अवस्था हो। हेलो, बाँकी कुरा चाहिँ फेरि
साथी, तर के के लाग्यो
भिडियोमा हेर्नु होला।
ल अब हामी चाहिँ घोरेपानीको होटललाई छोडेर हाम्रो होटल स्नोल्यान्डमा अब हामी जान लागेको। एकदमै राम्रो छ, एकदम चिसो। अब हामी चाहिँ पुन हिलमा सनराइज हेर्न जाने हो। यहीँ फुल्यो पुरै गुराँसै गुराँस छ यतातिर त। ल अब हामी जाऊँ। हामी चाहिँ बिहान बिहान पुन हिल जानको लागि चाहिँ ट्रेकिङ गरेर।
कति बज्यो?
हजुर।
कति बज्यो?
हजुर।
कति बज्यो?
पुरै छौँ हामी पुन हिल जानको लागि। ल अब हामी चाहिँ पुन हिल जाने बाटोमा आयौँ। यहाँ छन् हाम्रो यात्रुहरू, कोही खाँदै हिँडेछन्, कोही हल्लिँदै हिँडेछन्। कति राम्रो आएको, यहीँ छ गुराँस, यो व्हाइट कलरको गुराँस।
कोही यताउता आउने बाटो।
मम्मी यहाँ। अब चाहिँ हामी पुन हिलतिर जान लागेको। यी हाम्रो यात्रुहरू यता हुनुहुन्छ।
अब हाम्रो गन्तव्य पुन हिलसम्मको हो। अब बिहान उठेर हिँडेको सास बढेर समस्या भइसकेछ। ल हेर्नु, घोरेपानी डाँडाको पुन हिल जाने बाटोको गुराँस।
टिप्ने होइन।
ल ल।
फोटो नि खिचिदिएँ।
टिप्नु पाउँदैन।
किन?
कस्तो लाग्छ समीप? हँ?
राम्रो लाग्यो, थकै लाग्यो तर।
यस्तो लाउरे हुने रे, अहिले थकै लाग्छ हाम्रो भाइलाई, लाउरे भएर आएको छ। यसरी बनाउनु भिडियो।
साथीहरू
आस्ते आस्ते हिँड्ने बरु।
आउँदैछन्।
ल है, पुन हिल जानको लागि हामी एक्साइटेड भएर यहाँ।
आस्ते आस्ते हिँड्ने।
बाबु कहाँ हिँडेको?
हामी फुलबारी।
Poon Hill.
Phulbari.
Now going to Poon Hill. Every out for you, our family is the going to the Poon Hill and
ऊ त हिमाल देखाएन हिमाल।
I don't know.
हिमाल ट्याक्कै देखेछ।
हिमाल पनि ट्याक्कै देखेछ, तर आकाश नखुलेको भएर छ्याङ्ग भएको छैन। फुलै फुलको लाली गुराँसै लाली गुराँस। पानी हुन्छ।
लाली गुराँस सजाउँछु, लाली गुराँस चुल्टी सजाउँछु।
सबैको जुत्ता खरो हुन्छ।
गुराँसै गुराँस।
झन् माथि आयो, झन् राम्रो, झन् माथि आयो, झन् राम्रो।
मम्मी कस्तो लागिरह?
होइन त हामीले पुसाइ यो घङ्गाइलो है, घङ्गाइलो भन्छ नि, सानो गेडा फल्छ क्या यसको। यो घङ्गाइलो, यो लोकातो, यो नेपाली कागज बनाउनु,
लोको त नेपाली कागज बनाउने त्यसै हिँड्दा हिँड्दै सबै आउँछ।
पुरै गुराँस फुल्यो यहाँ, बनैभरि गुराँस फुल्यो।
आमामामा, त्यहीँ बस है, यता हेर है, म now photo खिच्छु।
उयो त खिच्नु क्या पुसाइ, यता यता भिराउने गरेर।
कोही
सबैजना फर्किरहेको अवस्था, हामी भयौँ बल्ल घर छोड्दैछौँ।
ए फाइदा न फेसी भिडियो
सबै फर्किरहे।
The weather is
हँ, मौला गाडी चलेको थियो।
तलबाट।
हामी घोरेपानीको बाटो
झन् माथि आयो झन् राम्रो, झन् माथि आयो झन् राम्रो।
पुनहिल जाँदैछौँ। एकदमै थकाइ लाएर
आओ
होइन त हामी पुसाइ यो घङ्गाइलो है, घङ्गाइलो भन्छ यो सानो गेडा फल्छ क्या यस्तो।
हजुर,
यो घङ्गाइलो, यो लोकातो, यो नेपाली कागज बनाउने, यसको बोक्राले नेपाली कागज बनाउने।
लोको त नेपाली कागज बनाउने त्यसैको ए पहाडी कागज पनि भन्छ कसैले। भङ्गाई
बाटो वहाँसम्म देख्न सकिन्छ।
त्यही बस है बाबु, म एउटा फोटो खिचिदिन्छु है, हुन्छ?
हजुरले भ्लग बनाउनु, मैले सिनहरू खिच्छु भन्छु।
त्यही बस है।
मेरो छोरा
कसै त्यो भएन नजा, म एउटा फोटो खिचिदिन्छु।
सानो,
यस्तो यस्तो ग्यापको फोटो एकदम राम्रो आउँछ कि। जाऊ जाऊ, अलि अगाडि अलि अगाडि।
कसरी?
त्यो धौलागिरी पर्यो, धौलागिरी हिमाल र निलगिरी भन्छ नि यो लास्टको।
भिडियो गर्नु
यो निलगिरीको ग्यापबाट हामी गयौँ भने मुस्ताङ जान्छ। त्यहाँबाट यतातिरको त्यो यसो धार परेको छेउको अलिक चुच्चोला चाहिँ सोलीघोप्टे। अरू अन्नपूर्ण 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 1 2 3 4 यिनीहरू लगातार छन् कि।
सरी यो चुचुरो
यो अन्नपूर्णको रेन्ज हो। ऊ त्यो कापे हुन्छ नि लास्टको माछापुच्छ्रे।
यो सिन पनि राम्रो देखेछ यहाँबाट। यहाँबाट सनराइज भ्यू हेर्न देख्न सकिने रहेछ।
आमा
यहाँबाट लाली गुराँस सनराइज भ्यू।
आमा, हिँड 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 हिँड। ए यो दुइटाको फोटो खिचिदियौ छोरा, त्यो म फोटो खिच्छु है।
फोटो कसरी खिच्ने सानो?
अलि यस्तो गर्नु।
साथीहरूलाई बाटो छोड, त्यही बस है बाबु।
त्यहाँबाट फोटो खिच्ने, बिचबाट होइन र?
होइन, त्यो त भिडियो।
ए हामीले आएको भए हिउँसरी आउने गरी हिमाल।
हजुर हिँड्दा हिँड्दै सबै आउँछ नि त।
हजुर
आमामामा, त्यही बस है, यता हेर है, म now photo खिच्छु।
यो भन्छ भ्यू टावर।
उयो त खिच्नु कि पुसा यता यता भिडाउने गरेर
सबैजना हेरिरहेछन्।
ऊ त्यहाँ जाऊ त तिमी, उता उता लु यता हेर,
मम्मी एउटा मेरो खिचिदिनु त।
त्योभन्दा यता राम्रो छ कि पुसाइ।
मम्मी
के सबै भ्यू ल्याउला नि।
दिदी, यो ठाउँलाई के भन्छ?
लुङचुङको मेला हो यो कि, लुङचुङको मेला, लुङचुङको मेला
लुङचुङको मेला अरे, मैले भन्दा पनि पुसाइले धेरै जान्नुभएको छ।
यो पछाडि हो कि अगाडि हो र?
ल है।
खिच्दिनँ भनेको।
यहाँ पुसाइले फोटो खिच्नु।
ठिकै छ। फुपू,
समीप कसेस
हजुर,
कहाँ के भन्छ यो ठाउँलाई?
यता हेर त,
यो ठाउँलाई त लुङटुङको ठाडो भन्छन्।
यो ठाउँ लुङचुङको ठाडो बाटो हो कि, लुङचुङको ठाडो। ऊ त्यो दरी, ऊ त्यो दरी, ऊ त्यो दरी दरी त्यो
अनि दरी त्यो उता
कुन दरी? ए ऊ त्यो देखेको फुलै फुल जस्तो हल्का देखेको चाहिँ दरी भन्छ अरे त्यसलाई चाहिँ।
यता हेर, यता हेर है बाबु।
अब यहाँबाट पुनहिल पुग्न कति चाहिँ टाइम लाग्छ?
यिनीहरू के यहीँ माथि धेरै लाग्दैन हौ।
ऊ अब माथि देख्न सकिन्छ यहाँ। सबैजना फोटो खिच्नमा व्यस्त छन्।
यहाँ दुई भाइ बाबु
यो कुराहरू के सानो सानो।
मेरो दिदी, मेरो फुपू,
डाँफे त पाउँछ, के छ डाँफे बाहिर त्यो जङ्गली उड्ने सबैलाई यहाँ हेर है।
गर्नु पर्छ नि मम्मी ब्राइटनेस।
ल मेरो छोरी, हौ आमु, मेरो दुईटा छोरा, ससुरा, हो सबैजनाले आफ्नो भ्याकेसन मनाउनलाई आइरहेछन्।
त्यो आयो आयो
ल हाम्रो दिदीको पोज हेर कति राम्रो, हिमाल हाँसे जस्तै हाँस्नुभयो हाम्रो दिदी।
कहाँ है, यहाँबाट आउँछ नि,
अब हामी यो बाटो गर्दै माथि जाने हो, त्यो माथि यसरी जाने हो।
उताको हिमाल आउने गरेर खिच्यो त।
त्यता चाहिँ अलिक रातो आउँदो रहेछ। बजेलाई खिच्नु त्यो बजेलाई।
ल ल है, अब बाँकी माथि हेर्दै जाम्ला। ल साथी।
हामी अहिले यहाँबाट देखिएको तल्लो घोरेपानी, यो माथिल्लो घोरेपानी। हामी घोरेपानी स्नोल्यान्ड होटलमा राति नाइट स्टे गर्नुको बादमा हामी त्यहाँबाट अहिले पुन हिल चढ्नुको लागि हामी माथि उकालो लागेका छौँ, जसमा माथि आएर एउटा सानो मिनी भ्यू पोइन्टमा आएर हामीले यहाँको वन जङ्गलहरूको अवलोकन गर्दैछौँ। यसो हेर्दा दाहिने बायाँ हेर्दा यति रमाइलोपन छ, जतासुकै लाली गुराँस चाँफो फुलेर वनको एकदम रमाइलोपनलाई प्रकाश पारेर बत्ती बाले जस्तो गर्नुभएको छ वन जङ्गलहरू। ल ऊ धौलागिरीमा बिहानको झुल्के घाम टल्किनु भएको छ, अरू अन्नपूर्ण रेन्जमा पनि झुल्के घाम निकल्दैछन्। ल ल ल, अब ऊ त्यो सिन्दुरको मेला, ऊ त्यो गोठहरू देखे, त्यहाँ पनि त्यहाँ के नचलेछ।
ओ माथि देखेको।
अहिले घाम लागेको भए पुरै देखिन्थ्यो होला है यो गुराँस फुलेको।
यो चाहिँ तल्लो हो। तल्लो के अरे बाबा?
घोरेपानी हो, तल्लो घोरेपानी हो क्या, त्यहाँ उर्लेर जाने हो त्यही यो
यो तल्लो यसलाई तल्लो घोरेपानी भन्छ, त्यहीँबाट उर्लेरी जाने रे। अनि यो चाहिँ माथिल्लो घोरेपानी, माथि
माथिल्लो घोरेपानी।
यही भिडियो त हाल्ने हो नि यहाँ कसरी भिडियो गर्न चार्ज
देखेको माथिल्लो घोरेपानी, यो तल देखेको तल्लो घोरेपानी।
भोलि भिडियो बनाउनु त।
हामी त्यहीँ हुँदैबाट जाने हो।
तल्लोको घोरपानी हो तल्लो।
तल्लो घोरेपानी त्यही हो, पहिला सुरु सुरुमा त्यहीँबाट थपिँदै थपिँदै माथि चढेको हुन् कि जम्मा।
तल्लो घोरेपानी। सिनहरू चाहिँ एकदमै राम्रो छ यहाँको चाहिँ।
ल आऊ आऊ आऊ, समय समय यहीँ गयो,
ल अब चाहिँ माथि जाने।
आऊ।
ल अब बा, अब यो कति टाइम लाग्छ यहाँबाट माथि जान?
अब हिँड्नेलाई त अब धेरै टाढा छैन, हिँड्नु नसक्नेहरूलाई अब लगभग 30-40 मिनट लाग्ला।
ल यता हेर्नु त एकचोटि। ल
आमामामा के राम्रो देखेको यता पछाडितिर नि हेर्नु, हो तिमीलाई हो, तिमीलाई त भिडियो हो।
ल हामी यो भ्यू पोइन्टलाई छोडेर फेरि माथि गइरहेछौँ। ल साथीहरू,
Hello, we are going to Poon Hill.
Hello.
ल है,
ल गुराँसको लाइन हेर यहाँ कति मजाले गोरुबुङ गरेर बसेछन्।
घाम परेर त्यो राम्रो देखेछ।
वा यहाँ कस्तो यो पुरै सोलर प्यानलको रहेछ यो। ऊ त्यो ऊ हो, अब चाहिँ ऊ त्यो दरीको समूह हो कि त्यो दरीको चुली ऊ त्यही हो। तर यो ठाउँ ठाउँमा यिनीहरूले टोइलेट व्यवस्था गरेन कि।
ल हामी चाहिँ अब आउनु पुग्न लागिसक्यौँ।
सबै हेर्नु सनराइज हेर्नु बिहानै आउने होला।
सबै यहाँ थाकिसक्यो कस्तो। अब चाहिँ हाम्रो आउन,
मात्रै तिमी धेरै फोटो खिच्छ भनेर।
अब चाहिँ हामी आइपुग्यौँ। यो चाहिँ पुन अब हामी चाहिँ टावरबाट खिचेर अब हामी यहाँ चिया खान जान लागेको।
मम्मी कस्तो लाग्यो पुनिल?
राम्रो
राम्रो लाग्यो। आन्टी हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो लाग्यो तर के
भाइहरू यता गहन, दाजु यता हुनुहुन्छ।
मिल्क टीले कति हेर्न एउटा टप्लो हेर्न हेर्न अलि नजिक गएर हेर्न
ल क्या ल यहाँ आउँछौँ हामी।
कति हेर्न।
जिल्लाको र
बाबा ल अब हामी चाहिँ पुनिल आएर थाकेको अवस्था, छङछङ पनि थाकेको अवस्था, यो छङछङ
जानु लाग्यो।
अर्को खङखङ पनि अवस्था, थाकेको अवस्था।
दिदी मैले त चिनेन नि त्यो भाइलाई।
मेरो मोबाइल नै ठुलो। उता अङ्कललाई हेर्नु न।
यो चाहिँ पुनिल हो गाइज, देख्न सक्नुहुन्छ।
यो राजु दाईको
हामी चाहिँ आउँदैछौँ, ढिलो भयो हामीलाई आउनु। हामी चाहिँ उहाँको बाटो भएर आएको।
त्यही पनि छ नि झोलामा।
झोलामा छ कि झोलाको खायो हुन्छ।
ब्ल्याक टी खाने हो तिमीले कि त्यो मिल्क टी?
कालो कालो।
चिया खान लगाएको हामी चाहिँ।
यो ठौरङ्ग घोप्टी हो नि। हेलो सबैजनालाई नमस्कार, मेरो नाम विष्णु पुन। मेरो घर चाहिँ पहिला पहाड घर चाहिँ म्याग्दी जिल्ला राम्चे गाविस राम्चेमा हो र हाल चाहिँ नवलपरासी जिल्ला विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 2 दुम्की बास। र अहिले चाहिँ हामी यो म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिका वडा नम्बर 2 मा भएको यो पुन हिल, घोरेपानीमा रहेको पुन हिल हेर्नको लागि हामी आएका छौँ। र यसको लागि विशेष चाहिँ हामीलाई यहाँ ल्याउने हाम्रो काउसेती निवासी हाम्रो क्याप्टेन सुखबहादुर पुन पुसाइँ हुनुहुन्छ।
सुखबहादुर पुन
त्यस्तै गरी हाम्रो फुपू हुनुहुन्छ अनि मेरो बहिनीको छोरा, यो मेरो बहिनी, हामी चाहिँ मेरो क्यामेरा खिचिराख्ने मेरो छोरी, अनि उता अर्को अनि हाम्रो पुसाइँको नाति पनि हुनुहुन्छ।
जेठी छोरी कि कान्छी छोरी?
र हाम्रो यो पुन हिल हेर्नको लागि यहाँबाट धेरैजना पर्यटकहरू आउनुहुन्छ। अहिले बिहानै आएर यसको भ्युज हेर्न गएर विशेष गरेर बिहानै आउनुपर्ने रहेछ। यहाँ सबैजना आएर फर्किसक्नु भएको छ। र यो पुन हिलमा रहेको यो पुन हिल चाहिँ यो पुन जातिहरूको पहिचानको लागि स्वर्गीय टेकबहादुर पुनको परिवारले चाहिँ राजु पुनमा हुँदै उहाँहरूको परिवारले चाहिँ यो पुन हिल निर्माण गर्नुभएको रहेछ। यो एकदमै राम्रो छ। यहाँबाट एकदम गुराँस, अहिले चाहिँ यो गुराँसहरू फुलिरहेको, यहाँको हिमालहरू, यहाँ नजिकै भएको हिमालहरू सबै कुराहरू एकदमै अवलोकन गर्न पाइन्छ। र हजुरहरू पनि यहाँ आएर यहाँको चाहिँ दृश्य अवलोकन गरेर यहाँहरूले आफ्नो मनोरञ्जन लिन हुनको लागि, यहाँको जानकारी लिन हुनको लागि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। हस् त, धन्यवाद।
रेस्टिङ।
पुन हिलको भ्यू।
पुन हिल हेर्नलाई सबै पर्यटकहरू आएको, देशी विदेशी सबैजना।
पुन हिलबाट देखिने दृश्यहरू, गुराँसहरू फुलेको देखिन्छ यहाँबाट। मान्छेहरू सबैजना रिटर्न भइसक्यो।
आज बच्चाहरूको थोरै समयको छुट्टीको ग्यापमा आफू बसेको, घुमेको, हुर्किएको वन जङ्गल, गाउँठाउँ, विशेष गरेर पुन हिलहरूमा भिजिटको लागि लिएर 4-5 दिनको लागि आएको हामी सम्पूर्ण मैले आफ्नो परिवारलाई लिएर आएको छु। यहाँ आइयो, अलिकति बिहानमा ढिलो आइयो, तर बडा राम्रो लाग्यो। यहाँ आएर उभिएर यहाँको वन जङ्गलको दृश्य हेर्दाखेरि यति खुसी लाग्यो, यति खुसी लाग्यो।
ऊ त हिमालहरूको नाम पनि भन्नु न पुसा, बल्ल
बाँकी यतिखेर हिमालको रेन्ज हेर्दाखेरि तुयालो लागेर राम्रोसँग देखिराखेको छैन। अरू तलतिर भर्खर यो जोङसोङ जाने जहाज पनि गइराखेको छ, जोङसोङ जाने जहाज पनि गइराखेको छ।
जाने जादु
यो अन्नपूर्ण 1 2 3 अरू उता पूर्वतिर गएको भने माछापुच्छ्रे जस्ता हिमालहरू र यता पश्चिम साइडमा जाने हो भने सोलीघोप्टे, त्योभन्दा अझै पश्चिम रेन्जमा जाने हो भने मानापाथे, त्यसको उसको बादमा सगरमाथा, धौलागिरी जस्ता हिमालहरू यहाँबाट राम्रोसँग देखिएको छैन तुइलो लागेको कारणले। हामी पुन हिलमा आएर यहाँ हामीले थोरै समय बस्नुको बादमा चिया खाएर आफ्नो बेसमेन्ट लियौँ र हामी सबै घुम्न आएको विष्णु म्याडम, उहाँको छोरी अप्सरा थापा, अरू सीता म्याडम, सीता म्याडमको छोरा कसेस पुन,
बा
समी पुन समी पुन माथि।
कसेस पुन, स्वामी पुन उहाँ माथि यस्तो तरिकाले हामी उठेको छौँ। राति स्नोल्यान्ड होटलमा बसेर बिहान उठेर हामी उकालो लागेर अहिले यहाँ आएका हौँ। र यस्तो मौका पाउनु पनि एउटा
खासमा यो टावर बनाउने पहिला सुरुमा यो खोजी कसले गर्यो?
यो टावर स्वर्गीय टेकबहादुर मेजर साहबले सुरुमा उहाँले परिकल्पना गरेको हो र उसको बादमा उहाँ पहिला यहाँ काठको टावर थियो, गाउँको झाराहरूले बनाएको, मितिहरू मैले अहिले याद राख्न सकेन।
यो चाहिँ पुन हिल मेजर टेकबहादुर पुनले अरे।
उसको बादमा पछि टेकबहादुर साहबको स्वर्गरोहणपछि लेफ्टिनेन्ट राजु पुन र उहाँहरूको डोनरको मार्फत यो पुन हिलको टावर इस्टाब्लिस गर्नुभएको र यो पुन हिलको टावर इस्टाब्लिस गर्नुको बादमा घोरेपानीलाई आयासहरूको साधन एकदमै राम्रो भएको देखिन्छ। अरू पक्कै पनि हो। यो टावरकोले गर्दाखेरि हाम्रो म्याग्दी जिल्लामा बस्ने पुनहरूको एउटा पहिचान पनि जोडिएको छ योसँग। दोस्रा संसारले यो टुरिज्म प्लेसमा एक नम्बरमा वर्ल्डमा गिनेस बुकमा छ भन्ने कुरा पनि भइसकेको कुराहरू जानकारी हामीले पाएका छौँ।
म नि यता छु है म।
र यस्तै फेरि पनि आउँदो समयमा यहाँ आएर यसै तरिकाले भिजिट गर्नेको मौका मिलोस् भन्ने
पुरुषामी पहिला यहाँ काठको धरहरा थियो नि, त्यो कहाँ हो?
Miss you.
यही हो, यही हो।
यही हो। त्यही काठको धरहरको ठाउँमा यो बनाएको
ए हामी राम्चे जाँदाखेरि काठको धरहरालाई हामी मुनि मुनिबाट जान्थ्यौँ नि।
यत्रो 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 बल्लीहरूको थियो नि। यसको तलतिर जाने भने लुम्तुङको मेला छ,
अनि राम्चे जाँदाखेरि यही मुनि मुनि
Rest in peace, bye bye.
भैँसी गोठहरू बस्ने। उता पूर्वतिर हेर्ने हो भने त्यो दरीको समूह हो, त्यसको गोठो राख्थ्यो पहिला पहिला, आजभोलि थोरै। र यही हो यहाँ यस्तो खालको भिजिट गर्नेको समय मौका।
पहिला हामी यही यो यहाँ मुनि मुनिबाट यसरी हो कि जाने, घर जाने, राम्चे जाने।
फेरि फेरि आयो
पुन हिलबाट देख्ने भ्यूहरू यो हो। सम्पूर्ण मान्छेहरूले आफ्नो काम सकाएर हिँडिरहेको छन्।
अब जस्तै भन्नुहुन्छ यहाँको बारेमा यहाँले भिडियो गर्नुहुन्छ।
सोचेर यो टावर इस्टाब्लिस गर्नुभयो। र अहिले हेर्छु यहाँ उहाँहरूको मेमोरियलहरू बनाइएको छ। यो मेमोरियलहरू भत्किएर गएको छ, कोही भत्किने अवस्थामा मलाई दुःख लाग्छ। यो चाहिँ यो टावरको कार्यक्षमता छ भने राम्रो संरक्षण राम्रो गरेर राख्नु भने अलिकति मेन्टेन गरेर यो भत्किएकोहरूलाई राम्रो बनाइदियो भने चाहिँ कति राम्रो हुन्थ्यो होला भन्ने मैले अलिकति आफ्नो विचार राखेँ। यस्तो देख्दाखेरि हामीलाई रमाइलो लाग्छ, कस्तो लाग्छ, कसैले बनाएको चिजहरूलाई हामीहरूले संरक्षण गर्नु उहाँको लागि चल्नु भनेको राम्रो कुरो लाग्छ। यो कुराहरू अरू यहाँ आउनुको बादमा हामीले यही अवलोकन गर्ने मात्रै यहाँ आउनुको बादमा आउने भने हिमालयन भइगयो, दार्जिलिङ सलो भइगयो, यहाँको राम्रो राम्रो वन जङ्गलहरूको अवलोकन गर्न सकिन्छ। यहाँबाट खास गरेर गुराँसहरू यो लाखको लेकको हुने बङ्गला पनि देख्न पाइन्छ। त्यो नै हो यहाँको
अनि यहाँको हिमालहरू चाहिँ यो हिमालको नामहरू पनि
हिमालको नामहरू सबभन्दा देब्रे जानुभयो भने धौलागिरी पर्छ। धौलागिरीको अलिकति दाहिनेमा आउनुभयो भने मानापाथे भन्ने पर्छ। त्यसको ज्याबाट मुस्ताङ जाने, अझै मुस्ताङ जाने ज्याबाट कालीगण्डकीको रेन्ज भयो। त्यहाँबाट यहाँ आउँदाखेरि सबसे देब्रेतिर बोधि रुख र मान्छे त्यस्तै अझै पूर्वतिर जाने भने यहाँ माछापुच्छ्रे, अहिले अलिकति माछापुच्छ्रे हेर्दै जाने खिबाङको वन, बाउको वन सबै यहाँबाट अवलोकन गर्न सकिन्छ, चिनिन्छ। यो खिबाङको वन, यो पनि खिबाङको वन भनेर भन्दै यहाँको। अच्छा नानीहरू, अरे हजुरहरू यहीँ खिबाङबाट गएर अहिले बुटोलमा बस्नुहुन्छ? बुटोलमा कहाँनिर हो? भलोइमा। बुटोल भलोइ भलोइ बुटोलदेखि भलोइ, बुटोलदेखि 7 किलोमिटर यता ए होइन, बर्गा जाने बाटो भलोइमा हुनुहुन्छ तपाईँ? भलोइमा हाम्रो पुनहरूको गतिविधि म त ध्यानै राख्छु कि भलोइमा एउटा बाजा ग्रुप थियो पहिला, बाजा ग्रुप थिए। त्यो बाजा बजाउने ग्रुप पहिला उहाँको यहीँ दोबाको एकजना हुनुहुन्थ्यो, उहाँले गएर इस्टाब्लिस गर्नुभएको थियो। उहाँले 46 सालमा नौबती बाजा गठन गर्नुभएको थियो कि त्यहाँ बनाउनु पर्दा त्यहाँबाट फेरि पूर्व चितवनमा पनि लगेर उहाँ पनि सिक्नुभयो। उसको बादमा फेरि पूर्व चितवनबाट हामी नवलपुरले पनि लिएर हिँड्यौँ। अहिले मेरो बजार नवलपुरमा हो। नवलपुरमा म रिटायर हुनुको बादमा म 2058 सालमा रिटायर भएँ। 58मा रिटायर भएर पुन समाज काउसिटीको मैले 13 वर्ष र काउसिटीको पुन समाज, अरे पुन समाज काउसिटीको नौबती बाजाको संस्थापक पनि मै हो। भित्रै छौँ। भलोइतिर गइन्छ, भलोइमा मेरो आफ्नो मान्छेहरू पनि छन्। एउटा त बित्नुभयो नरबहादुर पुन, उहाँको नरबहादुर पुन भलोइमा। अलि माथि तिनको घरमा त गएको छैन म। उनीको बुढी के अरे बाँझो पुन कतातिर पुन। हजुरको त्यहाँ घर हाइवेमै पर्छ, हाइवेको बाटो मुनितिर त होइन? हजुरको श्रीमान एक्सर्साइज
हेलो भन्नु।
कुन हिलमा खानु? अँ। ए, अनि यहीँ घोरी पानी आएर बसेको, त्यहाँबाट ल 1.5 घन्टा जति लाग्यो।
मनवीर गर्बुजालाई जान्नुहुन्छ नि? मनवीर गर्बुजा
ल कति 5 बजीतिर हिँडेको।
के हुनुहुन्छ? मनवीर गर्बुजाको भाइ हुनुहुन्छ नि त्यो।
के फोन नगरे कि अनि 5 बजी उठेर अनि हजुर उठ्नु भयो कि अनि फोन गर्ने?
अरू त्यो उडाएको पदमबहादुर हुनुहुन्छ कि? पदमबहादुर
अनि त्यही भएर पुग्यो पुग्यो भनेर फोन गरेको, अनि बिजी रहेछ, अनि फेरि फोन गरेको।
दुईवटा मिट कफी बनाउनु त भाइ।
होइन, the subscriber is busy भनेको।
हजुरहरूको बसाइ भलोइमा भन्नुभयो नि।
ए
भाइले अहिले यहाँ गर्ने। ए कतिजना
राम्रो दुई चार थोक भेटाएर हिमालहरू धेरै देख्छ।
एउटा रोका छन्, एउटा के रोका छन् कि त्यहाँ?
ल ल ल
हुन्छ ल।
माथि
कहिले
ल त हजुरसँग भेटघाट भयो, खुसी लाग्यो।
गरम भएको एकछिन अनि लगाउनु ल। ल, खाना खानुभयो?
मेरो झोला खै
बिहानमै आइपुग्नु भयो तपाईँहरू? बिहानमै आउनुभयो?
बिहान हामी अलिक ढिलो आयौँ।
टाइम ल्याप्स बनाएर राखिदिएको के त्यहाँ त्यो एउटा ढुङ्गा र हटाएर
हामी लास्टमा आयो।
हामी पनि लास्टै परेको, हिँड्दा चाहिँ हामी पुच्छरमा थियौँ।
मोबाइलले
हामी
ए
त्यो टाइम ल्याप्स गराइदिएको के।
त 6 बजे त वहीँ थियौँ।
झन् हामी 7 बजे।
हजुरको घर कहाँ हो?
काफलडाँडा।
काफलडाँडा।
म हजुरलाई टाइम ल्याप्स बनाएको भिडियो देखाउँछु।
ए काफलडाँडाको रविको के लाग्नुहुन्छ?
रवि गर्बुजा हाम्रो ज्वाइँहरू हुन्।
अरू खम्मादु गर्बुजा
आमा त मामा।
राम्ररी बस्नु।
मामा। काफलडाँडा कहाँनिर हो?
यता अलि यता यो गाउँभन्दा यता यो कामीटोल छ नि, त्यही कामीटोलको तल उति डिल हाम्रो, उति डिल।
उत्तिस टोल, उत्तिस टोल। त्यहाँको
6 मिनटको भयो टाइम ल्याप्स।
ज्यानको थाहा
तेरो।
म पनि राम्रोसित।
दिदी, मैले त चिनेन नि त्यो भाइलाई। सबैजना हेरेर फर्किए, हामी चाहिँ मान्छे हेर्ने फर्किने।
ल।
विष्णु।
हजुर। उहाँ जाउँ कि यहाँ त यसो चौरामा पनि के थियो।
नानी, बस्न तिमी। भएको जस्तै बस।
यो पुन हिलको भ्यू भयो। हजुर दिदी, हामी कहाँ आएको भन त?
पुन हिलको डाँडामा।
पुन हिलको डाँडामा।
पुन हिलको डाँडामा।
सबैजना आए।
सबभन्दा टप यही हो।
सबभन्दा टप यही हो, सबैभन्दा लास्ट पनि।
अब हामी चाहिँ बिहानको सनराइज हेर्न भनेर आएको के अरे। अब त्यही हो, उठ्न पनि ढिलो भयो, हिँड्न पनि सकिएन, मधेसको पानीले गलायो, अनि घाम त माथि आइसक्यो।
सनराइज चाहिँ भइसक्यो यहाँ।
सनराइज भइसक्यो।
यिनीहरू फोड्ने बेला अझै भएको छैन।
नानी।
चिया खान्छ? अब यहाँ त यही देख्ने, त्यहाँ चढ्ने।
केही पनि देखिँदैन अरे।
अब त
अब फुलबारीबाट देखिन्छ।
हजुर।
सिधै आएर यहाँ आएर बस्नु भयो। हामी त उताबाट आइयो, हामी यताबाट आइयो।
अब हामी पुन हिल भिजिट गर्नुको बादमा फेरि रिटर्न हुँदैछौँ। आउँदाखेरि हामी घोरेपानी हुँदै आयौँ भने हामी रिटर्न हुँदै बेलामा यहाँबाट कालीदह होइन, उता गल्छिना तिन पोखरे हुँदै फुलबारी पुगेर खाना खाने हाम्रो विचार छ, तर पुगिन्छ कता यो थाहा छैन यो। तर हामी धेरै सालको बादमा यहाँ भिजिटमा आएको, धेरै खुसी लाग्यो। आफू पहिला घुमफिर गरेको वन जङ्गलहरू दोबारा देख्नु पाउँदा, अरू धेरै यतातिरको वनहरू संरक्षणको साथमा बुरासहरू राम्रो जङ्गल भरिए रहेछ, बडा खुसी लाग्यो। यस्तै फेरि पनि।
यहाँबाट हामी यसरी पुसाए। अब यहाँबाट कति लाग्छ अब हामी जाने ठाउँमा?
5 घन्टा।
अहिले हामी जान लागेको ठाउँको नाम के हो?
अब हामी यहाँबाट सुरुमा कालीदह जाने, कालीदहबाट तलतिर जाँदै जाँदै फुलबारी गएर खाना खाने।